नमस्कार, यतिखेर हामी दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 4 को यो नरिभुइँ वडामा रहेको रणबहादुर थामी दाईको घर चाहिँ हिजो दिउँसो यो नजिकै रहेको बरको रुख ढलेर चाहिँ एउटा ठुलो क्षति हुनबाट चाहिँ अलिकति हामीले जोगाउनको निमित्त यहाँको स्थानीय कालिन्चोक गाउँपालिकाको पार्टी कमिटी र हाम्रो वाइसिएल केन्द्रको जुन श्रम र उत्पादनसँग जोडिएको जुन अभियान थियो त्यो अभियान अन्तर्गत वाइसिएलले चाहिँ यसलाई पन्छाउने काम हामीले आज गरेका छौँ। र यसमा रणबहादुर थामी दाईको घरको जुन क्षति हुनु पुग्न आँटेको थियो त्यसबाट हामीले जोगाउन पाउँदा हामी असाध्यै खुसी छौँ। जुन अहिले हाम्रो पार्टीको माथिको स्पिड छ, जुन छ उत्पादन र श्रम, जुन ब्रिगेड उत्पादन ब्रिगेड बनाउने भनेर जुन पार्टीको स्पिड छ त्यही अनुसार वाइसिएलले गरेको 2 महिने अभियान अन्तर्गत हामीले सरसफाइ, हामीले वृक्षारोपण, स्वास्थ्य शिविर, खानेपानी व्यवस्थापन यस्ता लगायतका पहिरो पन्छाउने कामहरू, बाटो अवरोधहरू खुलाउने कामहरू अन्तर्गत विभिन्न कामहरू गर्दै आएका थियौँ। त्यही अनुरूप आज चाहिँ रणबहादुर थामी दाईको घरमा जुन क्षति पुग्न आँटेको थियो त्यो कुरा चाहिँ हाम्रो यहाँ यस वडा नम्बर 4 मा वडा सदस्य जित्नुभएको छत्रबहादुर कार्की दाईले जुन खबर गर्ने बित्तिकै तुरुन्त वाइसिएलको टोली आएर हामीले र यहाँको स्थानीय पार्टीले चाहिँ जुन उद्धार गर्ने काम गऱ्यौँ, यसमा हामी असाध्यै खुसी पनि छौँ। र दाईको उद्धार गर्ने कुरामा चाहिँ जुन दाईले देखाएको तत्परता, छत्रबहादुर दाई लगायतको यहाँ स्थानीय पार्टीले जुन तत्परता देखाउनु भयो, हाम्रो वाइसिएलको नेताहरू जुन तत्परता देखाउनु, यसमा असाध्यै खुसी व्यक्त गर्न चाहन्छु। र म समग्र के भन्न चाहन्छु भने वाइसिएल नेपालले यो उद्धार गरेको छ र त्यो घरमा केही क्षति पुगेको छ, त्यसका लागि यस गाउँपालिकाको अध्यक्ष अर्जुन शिवाकोटी र उपाध्यक्ष कुलबहादुर बुढाथोकी रोशनलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई केही क्षति पूर्तिको चाहिँ माग गर्न चाहन्छु, राहत स्वरूप केही सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र दोलखा जिल्ला मात्र नभइकन देशभरि यो वाइसिएलले जुन अभियान चलाएको छ, जनतालाई परेको दुःख सुखमा चाहिँ हामी वाइसिएल र नेपाल कम्युनिस्ट पार्टी माओवादी छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत अवगत गराउन चाहन्छु। र यस्तो दुःख पर्दाखेरि तुरुन्त वाइसिएललाई फोन गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।